जिल्ला स्तरीय जुनियर युवा रेडक्रस गोष्ठी समापन समारोहका मा उपस्थित नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सभापति आदरणीय लोकराज जोशीज्यू, उपसभापति द्वय गणायक म्याडम, त्यसै गरी मन्त्री राकेश हमाल सर, कोषाध्यक्ष गोविन्द जोशीज्यू, उपमन्त्री भीम महर सर, त्यसै गरी जिल्ला कार्य समितिका सम्पूर्ण सदस्य सर म्याडमहरू, यो कार्यक्रममा उपस्थित यस जोशीपुर गाउँपालिका वडा नम्बर 4 का आदरणीय अध्यक्ष, रेडक्रसलाई धेरै माया गर्नुहुने आदरणीय व्यक्तित्व रामजनम चौधरीज्यू, त्यसै गरी हाम्रो यो समुदायको अगुवा आदरणीय बिरु चौधरीज्यू लगायत यस विद्यालयका प्रधानाध्यापक जुनियर युवा सर्कलका संरक्षक आदरणीय लीलाराम सर र यो कार्यक्रममा सहभागिता जनाउन आउनुभएका सम्पूर्ण विद्यालयका शिक्षक नायक सर म्याडमहरू, विद्यार्थी जुनियर युवा रेडक्रस सर्कलका भाइ बहिनीहरू, नेपाल रेडक्रस सोसाइटी जोशीपुर उपशाखा अन्तर्गतका सम्पूर्ण कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र यस विद्यालयमा अध्यापनरत सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरू, नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका सम्पूर्ण कर्मचारी मित्रहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट, नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाका तर्फबाट र जुनियर युवा रेडक्रस समिति कैलालीका तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, यहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी हिजोदेखि सुरु भएको यो दुई दिने जुनियर युवा रेडक्रस गोष्ठीको समापन कार्यक्रमको पनि अन्तिम चरणमा आइसकेका छौँ। यो कार्यक्रम, यो गोष्ठी मैले हिजो उद्घाटन सत्रमा पनि यहाँहरूका माझमा भनेको थिएँ, 39औं जुनियर युवा गोष्ठीभन्दा यो पृथक रूपमा चाहिँ हामीले सञ्चालन गर्ने एउटा नयाँ, हामीलाई पनि एउटा यो नयाँ अभ्यासका रूपमा हामीले यसलाई लिएका छौँ र यसको समीक्षा जिल्ला कार्य समितिमा, जुनियर युवा समितिमा र हामी रेडक्रस कर्मी साथीहरू पक्कै पनि यसको समीक्षा गरौँला। यसका उपलब्धिहरू अथवा यसबाट भएका फाइदा बेफाइदाका कुराहरू यो एउटा पाटो रह्यो। तथापि हामी जुन हामीले उद्देश्य लिएका थियौँ त्यो उद्देश्य पुरा गर्नका लागि करिब करिब यो गोष्ठी त्यसमा नजिक पुगेको मैले महसुस गरेको छु। हामीले यो गोष्ठीलाई राष्ट्रिय कलाकारहरू, त्यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा पहिचान बनाउने र हाम्रो जुन यो प्रस्तुति अथवा चाहिँ हाम्रो भिजिबिलिटी रेड क्रसको हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो पहिचान दिलाउने उद्देश्य राखेर हामीले जुन इन्द्रेणी टिमको समेत उपस्थितिमा यो कार्यक्रमलाई हामीले सञ्चालन गर्ने यो पहिलो जमर्कोका रूपमा पनि हामीले लिएका छौँ। तथापि यसमा केही हाम्रा जान्ती कक्षाहरू सञ्चालन हुन सकेन होला, त्यो एउटा पाटो हो। तथापि हामीले जुन केही हाम्रा योभन्दा अगाडि गर्ने हामीले यो हाजिर जवाब प्रतियोगिता क्विज लगायतको केही चाहिँ त्यो सेसनलाई हामीले कटाएर अथवा त्यसलाई चाहिँ घटाएर हामीले यो इन्द्रेणीको टिमलाई मनोरञ्जनात्मक रूपमा अलिकति रेडक्रसकै विषयवस्तुमा फेरि हामीले चाहिँ यहाँ कार्यक्रमहरू अथवा प्रस्तुतिहरू दिन लगाएका छौँ। धेरै फरक ढङ्गले र गीत सङ्गीतलाई मात्रै हामीले जोड्ने उद्देश्य राखेका थिएनौँ, किनभने हामीले रेडक्रससँगै जोडेर ती प्रस्तुतिहरू गीत सङ्गीतलाई चाहिँ यहाँ जोड्ने प्रयत्न गरेका हौँ। यो कुरा यहाँहरूले यसरी बुझिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी कैलाली जिल्लाको यो 40औं जिल्ला स्तरीय जुनियर गोष्ठीको एउटा हामीले जुन घोषणापत्र पनि हाम्रो अहिले भर्खरै नरबहादुर दाइले प्रस्तुत गर्नुभएको छ। अब हामी राष्ट्रिय स्तरको गोष्ठी पनि कैलालीले गर्न सक्छ। हुन त योभन्दा पहिले पनि हाम्रो कर्णाली मावि टिकापुरमा सम्पन्न भइसकेका छ। राष्ट्रिय गोष्ठी हाम्रो कर्णाली माविको जुनियर सर्कलले आयोजना गरिसक्नु भएको छ र यो हाम्रो तयारी व्यवस्थापन र जो हामीले यो प्रबन्ध गऱ्यौँ, यो प्रबन्धले अथवा यो व्यवस्थापनले राष्ट्रिय स्तरको गोष्ठीलाई पनि हामीले सञ्चालन गर्नका लागि हामी सफल छौँ। यो पनि समग्रमा राष्ट्रिय गोष्ठीभन्दा कम छैन भन्ने यसले पनि एउटा प्रमाणित गरेको छ भन्ने मैले महसुस गरेको छु। र आज विशेष दिन नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाभित्र रहेका 25वटा उपशाखाहरू मध्येमा हामी करिब करिब सबै उपशाखा आफ्नै कार्यालय भवनबाट सञ्चालनमा रहेका छन्, कार्यालयहरू सञ्चालनमा रहेका छन्। र सोही क्रममा धेरै पछि स्थापना भएको जुन जोशीपुर उपशाखा छ, जोशीपुर उपशाखाले आज जुन सुदूरपश्चिम प्रदेश सरकारको सहरी विकास को बजेट अन्तर्गत, सहरी विकासको बजेट अन्तर्गत जुन हाम्रो भवन पनि शिलान्यास गर्ने, यही गोष्ठीकै सन्दर्भ पारेर त्यो भवन शिलान्यास गर्ने जुन हामीले अवसर, हामी त्यसमा सहभागी हुने हामीले जुन अवसर प्राप्त गऱ्यौँ, त्यसका लागि पनि जोशीपुर उपशाखालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यस वडा नम्बर 4 का वडा अध्यक्षज्यू लगायत हाम्रो आदरणीय अग्रज हाम्रो बिरु चौधरीज्यू लगायत हाम्रो प्रदेश सरकार र त्यो बजेट व्यवस्थापन गर्ने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुहुने सबैलाई हामी हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। उहाँले एकदमै यो क्रमागत बजेटमा धेरै पछिसम्म पनि कन्टिन्यू त्यो बजेट पाउनुहुनेछ र सायद मलाई लाग्छ करोडौँसम्मको चाहिँ बजेट हामीले जोशीपुर उपशाखाले प्राप्त गरिसक्यो। अब त्यो निरन्तरता पाउनेछ, त्यो एउटा खुसीको पक्ष हो। यसका लागि सम्पूर्ण साथीहरूलाई जोरदार रूपमा तालीले हाम्रो जोशीपुरलाई उपशाखालाई हार्दिक सम्मान गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। ताली बजाउन कन्जुसी नगर्नु अगाडि साथीहरू, थोरै भए पनि ताली अलि जोरले बजाइदिनु होला। यसै गरी अब हाम्रो यो कार्यक्रममा हामी विशेष गरी धन्यवादको पात्र धेरै साथीहरू हुनुहुन्छ यहाँ। हामीलाई लाग्न सक्छ हामी कमजोरी, हाम्रो नेपालीहरूको बानी के छ भने कमजोरीहरू फ्याट्टै हामी भनिहाल्छौँ, तर हाम्रा राम्रा पक्षहरू, असल पक्षहरू यो तपाईँको राम्रो थियो है भनेर चाहिँ हामी भन्न सक्दैनौँ। त्यसैले यो जुन गोष्ठी सञ्चालन गर्नका लागि हाम्रो लीलाराम सर, त्यसै गरी विक्रम सर, हाम्रो यहाँ हाम्रो पिनाडी सर, शिक्षक नायक सर हुनुहुन्छ, उहाँ लगायतको सम्पूर्ण यो टिम यहाँको चाहिँ हाम्रो समग्र पालिकाले कति धेरै मेहनत गर्नु परेको छ भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। उहाँले लामो समयदेखि तयारी गर्न पाउनु भएन, तथापि यो छोटो समयमै पनि उहाँले जति तयारी गरेर जति यो व्यवस्थित गर्नुभयो, सभ्य र भव्य रूपमा सम्पन्न गर्नुभएको हामीले चाहिँ महसुस गरेका छौँ। र उहाँहरूलाई खास गरी यो जोशीपुर गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छौँ। जोशीपुर गाउँपालिकाले आर्थिक रूपमा पनि उहाँहरूलाई 75,000 रुपियाँ बराबरको यो गोष्ठीका लागि सहयोग गर्नुभएको छ र अध्यक्षज्यू लगायत प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत हाम्रो सम्पूर्ण वडा कार्यपालिकाका सदस्यज्यूहरूलाई, त्यसै गरी हाम्रो सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रममा विशेष गरी यो कार्यक्रम गर्नका लागि हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकज्यूहरूको सक्रियता रहेन भने यो गोष्ठी गर्न सकिँदैन, गाह्रो हुन्छ र शिक्षकको टिम, विद्यार्थीको टिम खटेन भने गाह्रो हुन्छ। त्यसैले यो कार्यक्रममा विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू आज अलिक व्यस्तताले आउनु भ्याउनु भएन। हिजो एकदमै उहाँ चाहिँ विद्यार्थी जुनियर युवा सर्कलको चाहिँ हाम्रो भोलिन्टियर जस्तै खट्नु भएको थियो। हाम्रो विष्णुजी, उहाँले एकदमै म सम्मान गर्न चाहन्छु। उहाँको सम्पूर्ण विद्यालय व्यवस्थापन समितिको टिमलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। शिक्षक अभिभावक सङ्घको टिमलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। शिक्षक कर्मचारी साथीहरू धेरै खट्नु भएको थियो, मैले देखेको छु, धेरै साथीहरूलाई म चिन्छु, पुरानो हामी सम्बन्ध पनि छ यहाँ, धेरै पुरानो चिन्जान पनि छ साथीहरूसँग, सबै साथीहरू यहाँको खट्नु भएको छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू खट्नु भएको छ, उहाँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उपशाखा कार्य समितिको त सम्पूर्ण टिम, हाम्रो विक्रम सर लगायत हाम्रो राजेशजी, राजारामजी लगायतको सम्पूर्ण, मैले नाम सबैको लिएन अहिले, असमर्थ छु साथीहरू, माफ गर्नुहोला। उहाँहरूको टिम जसरी खट्नु भएको छ पुरै उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो उपशाखा अन्तर्गत रहेका अन्य हाम्रा जो आजीवन सदस्यदेखि लिएर अन्य साथीहरू, यहाँका चाहिँ स्थानीयवासीहरूको जुन सहयोग रह्यो उहाँहरूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन टेन्टको यति राम्रो व्यवस्थापन, यो चाहिँ एउटा अलिकति ग्रामीण क्षेत्रमा पर्ने त्यो ठाउँमा पनि यति धेरै सुविधा सम्पन्न हाम्रो डिजे सिस्टम छ। हाम्रो इन्द्रेणी टिमले पनि यसको प्रशंसा गरेर जानुभएको छ हाम्रो डिजे सिस्टमको भाइ बहिनीहरूलाई, के अरे भाइहरूलाई। त्यसै गरी यो टेन्ट व्यवस्थापनका लागि टेन्ट के अरे हाउसलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरै राम्रो उहाँहरूको माइक सिस्टम र टेन्ट व्यवस्थापन हामीले लागेको छ, मञ्च व्यवस्थापन उहाँले धेरै राम्रो चाहिँ गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो एकदमै गाह्रो हुने विषय भनेको आवास र यो हाम्रो चाहिँ मेस व्यवस्थापन हो। हाम्रो मेस व्यवस्थापनमा यति धेरै साथीहरू खट्नु भएको छ, त्यसको जिम्मेवारी हाम्रो दीर्घराज जोशी सरले लिनुभएको थियो र उहाँसहित उहाँको सम्पूर्ण टिमलाई, दीर्घराज जोशी सरको सम्पूर्ण टिमलाई यो मेसमा यति धेरैलाई हिजो बिहान हामीले 500 जनाको हामीले अनुमान गरेका थियौँ, करिब करिब यहाँ 800 जनाले हामीले चाहिँ खाना खायौँ भन्ने चाहिँ रिपोर्ट आएको छ। यति धेरैलाई पनि उहाँले जसरी व्यवस्थापन गर्न सक्नुभयो, उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रममा जसरी अन्य हाम्रो उपशाखाका साथीहरू आफ्नो उपशाखा अन्तर्गत सम्पूर्ण विद्यालयहरूमा स्वयं आफै सभापतिजी लगायत अन्य साथीहरू, कार्य समितिका साथीहरू खटिएर त्यहाँ पारस्परिक सहयोग सङ्कलनका लागि यति सहयोग गरिदिनु भयो, उहाँहरूप्रति पनि हार्दिक सम्मान छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रममा हाम्रो उपशाखा का जुन जति साथीहरू यहाँ चाहिँ आउनु भएको थियो उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सञ्चालन गर्नका लागि जुन कर्मचारी साथीहरू र हाम्रो नेपाल रेडक्रस सोसाइटी अन्तर्गत रहेका कैलाली जिल्ला शाखाका विभिन्न परियोजनाबाट जुन सहयोग भएको छ सम्पूर्ण परियोजनाका साथीहरूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो एकदमै काम धेरै देखिँदैन तर धेरै खट्नुपर्छ, म एकदमै सम्मान गर्न चाहन्छु। हाम्रो कृष्ण दाईहरू हुनुहुन्छ, आशा दाईहरू हुनुहुन्छ, उहाँको चाहिँ भूमिकामा कतै देखिनुहुन्न तर धेरै उहाँहरू जता पनि आशा दाई भनेको छ, के अरे कृष्ण दाई भनेको छ, जोशी दाई भनेको छ, दौडा छ, दौडा छ, उहाँहरू धेरै खटेको देखिरहेको छ, सबै साथीहरू खट्नु भएको छ, उहाँहरूलाई पनि म धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो इन्द्रेणी जुन टिम छ, केही भएको छैन, गयो, हेलो हेलो, यो सम्पूर्ण उहाँहरूको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणी टीम, अब इन्द्रेणी टिमको कुरा आइरहँदा हामीले इन्द्रेणी टिमबाट जुन हामीले हिजो रमाइलो गरेका छौँ, केही सन्देशमूलकहरू, रेडक्रसमूलक गतिविधिहरूका बारेमा यहाँ अथवा के अरे मनोरञ्जनात्मक रूपमा चाहिँ प्रस्तुत गरिएका प्रस्तुतिहरू पनि केही दिनमा अब हाम्रो त्यो हिमालय टेलिभिजनको इन्द्रेणी कार्यक्रमबाट प्रसारण हुनेछ। त्यो कार्यक्रमलाई पनि यहाँहरूले चाहिँ हेरिदिनु होला, अवलोकन गरिदिनु होला। हामी यहाँहरूलाई सामाजिक सञ्जालको माध्यमबाट हुनसक्छ, के हुन्छ तपाईँहरूलाई हामी पक्कै पनि जानकारी गराउनेछौँ, त्यो सूचना प्रवाह यहाँहरूलाई गर्नेछौँ र इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो प्रसारण कहिले हुन्छ त्यो यहाँहरूलाई जानकारी गराउनेछौँ र त्यो प्रसारण पनि हेरिदिनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो हाम्रो स्मारिका, यो गोष्ठीबाट हामीलाई यो स्मारिका निकाल्ने हामीले करिब करिब हाम्रो आज बिहान जिल्ला कार्य समितिको बैठकले हामीले निर्णय नै गरिसकेका छौँ। त्यसैले त्यो स्मारिकामा अघि हाम्रो हरिप्रसाद सर जस्तो व्यक्तिहरूका सिर्जनाहरू जो रेडक्रससँग सम्बन्धित छन्, अन्य हाम्रो साथीभाइ कमल सरको जस्तो सिर्जनाहरू हामीलाई त्यहाँ पक्कै पनि त्यहाँ हामी समेट्नेछौँ, उहाँहरूलाई समावेश गर्नेछौँ। त्यसैले त्यसमा यहाँहरूले विशेष आफ्ना लेख रचनाहरू र यहाँहरूसँग भएका रेडक्रससँग सम्बन्धित प्रतिभाहरू यहाँहरूले हामीलाई चाहिँ उपलब्ध गराइदिनु हुनेछ भन्ने यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले अघि पनि जानकारी गराएँ, अनौपचारिक कार्यक्रममा हामी 15 दिनभित्रमै हामी कैलाली जिल्ला स्तरीय उपशाखालाई पनि हामी समन्वय गर्नका लागि उहाँहरूसँग उपशाखाका साथीहरूसँग पनि हामी यो पत्राचार गर्छौँ र कविता प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता र चित्रकला प्रतियोगिताका लागि यहाँहरूलाई आह्वान गर्छौँ र उपशाखाले त्यहाँ छनौट गरेर प्रत्येक उपशाखाबाट तीन तीनवटा आफ्नो उपशाखा अन्तर्गत तीन तीनवटा चाहिँ प्रतिभाहरूलाई यहाँहरूले चाहिँ पठाइदिनु हुनेछ र त्यो तिनीहरूलाई जिल्लाबाट हामी सिलेक्ट गरेर हामी राष्ट्रिय प्रतियोगिताका लागि चाहिँ पठाउनेछौँ। यो कुरा पनि मैले यहाँहरूका माझमा यो अवसरका रूपमा लिएर यहाँहरूका माझमा सुनाएँ र यो कार्यक्रममा खास गरी मलाई जिल्ला स्तरीय जुनियर युवा रेडक्रस समितिको संयोजकका हिसाबले जुन हाम्रो नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको टिमले यो कार्यक्रम सम्पन्न गर्नका लागि जुन अहोरात्र खट्नु भएको छ, पुरै टिम खट्नु भएको छ, सबै साथीहरूले यति धेरै सहयोग, अथाह सहयोग मैले चाहिँ प्राप्त गरेको छु। सबै साथीहरूलाई हाम्रो सभापतिज्यू लगायत सम्पूर्ण हाम्रो निवर्तमान हाम्रो सभापति, त्यसै गरी हाम्रो पूर्व केन्द्रीय सदस्यज्यूहरू र हाम्रो सम्पूर्ण जिल्ला कार्य समिति, उपशाखा जिल्ला कार्य समितिका अन्य साथीहरू, कार्य समिति सदस्यज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यति भन्दै धेरै लामो समय नलिकन अन्त्यमा म फेरि पनि यो उमेरका हिसाबले पनि अलि साथ नदिरहेको अवस्थामा पनि जुन लीलाराम ओली सरले हाम्रो आदरणीय सबैको गुरु पनि हुनुहुन्छ, उहाँले जुन हाम्रो प्रस्तावलाई अथवा हाम्रो प्रस्तावलाई, रिक्वेस्टलाई तुरुन्तै स्वीकारेर 7 दिनको तयारीमा जसरी यो भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न गर्नुभएको छ, उहाँलाई म फेरि पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूका नाममा र समग्र यो विद्यालय टिमका नाममा सहभागी भएका सम्पूर्ण साथीहरूले जोरदार तालीले सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दै आजको यो सम्पूर्ण कार्यक्रम नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखाको 40औं जुनियर युवा रेडक्रस गोष्ठी समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय रेडक्रस, जय मानवता।